दिन प्रतिदिन नेपालगञ्ज उपमहानगरमा घरहरू निर्माण हुने क्रम तीव्र बन्दा निर्माण सामग्रीहरू भने व्यवस्थित गरेको पाइएको छैन। सडक अतिक्रमण गरेर निर्माण सामग्री थुपार्दा सवारी आवागमन तथा पैदल यात्रुलाई पनि समस्या भएको छ। नेपालगञ्जको सुर्खेत रोड, बीपी चोकदेखि त्रिभुवन चोक जाने बाटो, चार वाहिनी, फुलटेक्रा, बस पार्क लगायत नगरका विभिन्न सडकमा बालुवा, गिट्टी, ढुङ्गा लगायत निर्माण सामग्रीहरू सडकको आधा भाग ढाक्ने गरी राखिएको छ। अझ बालुवा नालीमा पस्दा नाली नै जाम हुने अवस्था सिर्जना समेत भएकोले बर्सातमा डुबान हुने खतरा रहेको स्थानीयवासीको गुनासो छ। यद्यपि नगरका सडक अतिक्रमण गरी राखिएका घुम्ती, टहरा, निर्माण सामग्री हटाउनका लागि पटक पटक सूचना तथा जानकारी गराए पनि अटेर गर्नेहरूलाई कारवाही गर्ने तयारी अघि बढाइएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ।
अहिले हामी पटक पटक उहाँलाई सूचना गरिराखेका छौँ। हामीले एफएमद्वारा अनि चाहिँ यो पत्रपत्रिकाद्वारा र चाहिँ यो माइकिङ पनि हामीले उहाँहरूलाई गरिराखेका छौँ। र जुन जुन ठाउँमा अतिक्रमण गरी चाहिँ ठेला व्यवसायी, निर्माण सामग्री र चाहिँ यो फलफुल व्यवसायहरू बस्नुभएको छ, उहाँलाई हामीले चाहिँ यो सूचना पनि उहाँहरूमा टाँस गरेका छौँ। र हिजो र अस्तिदेखि नै हामी यो अभियान चाहिँ अलिक कडा रूपले चाहिँ हामी गरिरहेका छौँ।
तर घर निर्माणकर्ता कतिपयले अटेर गर्दै निर्माण सामग्री भने जस्ताको त्यस्तै राखेका छन्। निर्माण सामग्री हटाउन आग्रह गरे पनि त्यसको कार्यान्वयन प्रक्रिया भने फितलो देखिएको स्थानीयको भनाइ छ। सूचना जारी गरेपछि सडक अतिक्रमण गरी बनाइएका घर टहरा, घुम्ती लगायतका संरचना स्वतःस्फूर्त रूपमा केहीले हटाए पनि धेरैले अटेर गरेको पाइएको छ। उपमहानगरपालिकाले भने आइतबारदेखि अतिक्रमण गरेका टहराहरू हटाउने अभियानलाई कडाइका साथ थाल्ने तयारी गरेको छ। न्यूज 24 का लागि नेपालगञ्जबाट टिभी जर्नलिस्ट भरत राम चौधरीको रिपोर्ट।